शिरमा यति बेला हामी छौँ भनेदेखि यो दार्चुलामा बन्दै गरेको चौताराको यो ट्रस निर्माण गर्ने काम चाहिँ यति बेला उहाँले धमाधम गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ के रहेछ हाम्रो राजेश छिलिङको कला कस्तो रहेछ, के रहेछ, पत्याउनु भयो कि पत्याउनु भएन?
एकदम एकदम पर्फेक्ट भाइलाई त यहाँ है।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यता हुनुहुन्छ।
यता हुनुहुन्छ? कहाँ हुनुहुन्छ हाम्रो राजेश छिलिङको यति बेला क्यामेराम्यान चाहिँ? यो ठाउँमा पनि योगदान गर्ने तपाईँलाई मौका मिल्यो
मौका हो, त्यो चाहिँ म चाहिँ भाग्यमानी सम्झिरहेको छु किनकि।
है। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला तपाईँहरूको माझमा म दिपेश याम्पू पुनः फेरि उपस्थित भइसकेको छु भने हामी चाहिँ भने यति बेला चाहिँ यो दक्षिणपट्टिको जगको चाहिँ नि यति बेला शिरमा यति बेला हामी छौँ भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला भने चाहिँ दार्चुलामा बनेको यो दुमलिङको पुल निर्माण सम्पन्न भइसकेको छ। अब भने चाहिँ यो पुललाई सौन्दर्यकरण गर्ने अथवा वरिपरिका चाहिँ नि सानातिना कामहरू गर्न मात्रै बाँकी छ। भन्नको मतलब चाहिँ हामी भने चाहिँ यो पुलको उद्घाटनको सङ्घारमा छौँ दर्शकवृन्द। यति बेला यो पुलको स्टिल डेकमा लागेका महिलाहरूलाई चाहिँ मैला पखाल्ने काम यति बेला सफा गर्ने काम भइरहेको छ भनेदेखि यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ वारी र पारी चौताराको लागि चाहिँ ट्रसको काम पनि भइरहेको छ। ट्रस लगाउने भएको छ, त्यो ट्रसको काम चाहिँ यति बेला यसरी भइरहेको छ। साथीहरू तपाईँले हेर्नुहोस् है, जहाँ चाहिँ वारी र पारी चौतारा बन्नेछ, त्यो चौतारामा चाहिँ ट्रस लाग्नेछ। यति बेला भने चाहिँ हाम्रा सञ्चारकर्मी राजेश छिलिङ जसले चाहिँ यति बेला आफ्नो मिडियालाई चाहिँ नि यति बेला चाहिँ थाती राखेर यो दार्चुलामा बन्दै गरेको चौताराको यो ट्रस निर्माण गर्ने काम चाहिँ यति बेला उहाँले धमाधम गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ साँच्चीकै गजबको यति बेला फिनिसिङ हामी यहाँ देख्दैछौँ। धन दाई, के रहेछ हाम्रो राजेश छिलिङको कला कस्तो रहेछ, के रहेछ, पत्याउनु भयो कि पत्याउनु भएन
यस यस एकदम एकदम पर्फेक्ट भाइलाई त यहाँ व्यवसाय पो गरौँ कि भनेर सल्लाह पो गरेछु हौ।
है?
एकदम पर्फेक्ट भए यो त
भनेपछि त हामीले मान्छे त चिनेकै रहेन रहेछौँ है, खालि क्यामेरा मात्रै चलाएका देख्छौँ।
हो, कला लुकाएर आएर छ। तर भाइले कसैलाई थाहा थिएन, तर खोजी गर्दाखेरि चाहिँ भाइले अनेस्टली उसले आफैले यो त मैले पनि जानेको छु गरे हो भन्ने कुरा गर्दा चाहिँ अनि हामीले आवश्यक पऱ्यो भने चाहिँ भाइले चाहिँ यहाँ योगदान गर्नु पऱ्यो भन्ने कुरो गर्दा आज एकदम उहाँको आवश्यक परेर हिजोदेखि नै रिक्वेस्ट गरेको थियौँ हामीले।
यो कला छ भन्ने कुरा थाहा थिएन तपाईँलाई, हामीलाई पनि।
मैले पनि एकबार हाम्रो इन्जिनियर डमर साहबले पनि बिहान भनेको छ, त्यो अनुसार भाइले आज उहाँको त्यही त भने हाम्रो व्यवसाय होइन पेसा सबैलाई थाती राखेर विशेष श्रमदान गर्दै हुनुहुन्छ होइन।
हजुर हो, राखेर चाहिँ नि।
यसको लागि उहाँलाई एकदमै मुरी मुरी धन्यवाद।
ओहो, भनेपछि कला कस्तो रहेछ, उहाँको फिनिसिङ कस्तो आइराखेको छ ठ्याक्कै भन्नु पऱ्यो भने
यो एकदम एकदम यो होइन एकदमै पर्फेक्ट जुन भने उहाँले भने म लाइसेन्सवाला हो, हो साँच्चै नै तपाईँले सिकेर तपाईँको चाहिँ चिट नचोरिकन पास गरेको लाइसेन्स होल्डर रहेछ होइन, पक्का चिटिङ होइन।
उहाँ त फेरि सिकेको मान्छे हुनुहुँदो रहेछ नि त। कति चाहिँ भुइँ फुटुवा हुन्छन् है। ओहो,
अब यो भुइँफुटोहरूले चाहिँ अलिक कहिलेकाहीँ डुबाउँछ क्या, गर्छु त भन्छ बिचराहरू, त्यो अब सिकेको हुँदैन, नसिकेको भए चाहिँ अलिक गाह्रो हुन्छ।
डुबाउँछन्। ओहो हो, ओहो,
तर अब चाहिँ सक्छौँ हामी।
सक्छौँ।
अब हाम्रो राजेश भाइको साथ पाएपछि मलाई पनि एकदम जाँगर चलाएको छ हल्का नि।
यो पारा आयो होइन त, अब अलि हल्का हल्का भयो तपाईँलाई पनि,
बिहान त तनाव भएर त्यो अर्को भाइले गर्नु लाग्यो, घरि बाङ्गो जोड्छ घरि यता गर्छ,
के गर्ने गर्ने है तत्काल। अब फेरि यस्तो स्किलवाला वेल्डिङ गर्ने फेरि अब मान्छे पनि पाइँदैन होइन यो ठाउँमा।
छैन नि, सम्भवै छैन। फेरि यो हो यो तपाईँको दुई खालको रहेछ, ढुङ्गाको गाह्रो लाउने सहरमा भेटिँदैन, गाउँमा चाहिँ भेटिन्छ।
सहर बजारमा पो कहीँदेखि खोजेर ल्याउन सकियो त।
तर वेल्डिङ गर्ने अनि तपाईँको होइन सहरतिर त मात्रै हुन्छ, गाउँमा त वेल्डिङ के गर्ने होइन, बिजुली हुँदैन, अब वेल्डिङ के कुरा, त्यो भएर एकदमै गाह्रो थियो।
चाहिँ सहरतिर हुन्छन्, गाउँमा भेटिँदैन। हो हो,
तर जस हाम्रो टिममै रहेछ भाइ, अब चाहिँ उहाँको प्रतिभा हामी सबलाई थाहा भयो होइन।
थाहा भयो।
अब त्यही त भने अलिक अब दुःख पाउने भयो हाम्रो राजेश भाइले, किनकि अब हरेक होइन
राजेश भाइले उहाँलाई दुःख त लागिराखेको होला आफ्नो क्यामेरालाई बन्द गरेर चाहिँ नि यतातिर लाग्दाखेरि। क्यामेराम्यान पनि राख्नु भएको छ के हो धन दाइ?
होइन मैले भाइलाई चाहिँ अब यहाँ कम्तीमा कमसेकम उहाँको पेसालाई पनि होइन निरन्तर होस् भनेर हाम्रो सोल्टिनी साहब हुनुहुन्छ है, यता हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? यता हुनुहुन्छ? कहाँ हुनुहुन्छ हाम्रो राजेश छिलिङको यति बेला क्यामेराम्यान चाहिँ? यहाँ हामी देख्दैछौँ रमिता, उहाँ चाहिँ समानुपातिकबाट भोजपुरबाट उठ्नु भएको थियो होइन।
म चाहिँ ढुङ्गोमाथि छु। एकदम एकदम
तपाईँ क्यामेराम्यानमा अहिले दाखिल हुनुभएको हो,
एकदम एकदम। म अलिअलि यसो राजेश सरलाई यसो उहाँको होइन बहुप्रतिभावान व्यक्तिको यसो मोबाइल छुन पाउँदाखेरि भाग्यशाली लाग्यो अनि हो गौरव लागिरहेछ एकदम।
भाग्यशाली लागिराखेको छ, गौरव लागिराखेको छ है। राजेश छिलिङलाई तपाईँले कसरी चिन्नुहुन्छ? अहिले पछि आएर कसरी चिन्नुभयो?
उहाँ अहिले पछि आएर चाहिँ, पहिला चाहिँ म मिडियाकर्मी मात्रै भनेर चिन्थेँ, अहिले चाहिँ उहाँ चाहिँ बहुप्रतिभाको एउटा खानी, एउटा होइन शाली धनी हो त्यो भनेर मैले चिन्न थालेको छु।
पछि पहिला भिडियो त हेर्नुहुन्थ्यो होला। धनी व्यक्ति हुनुहुँदो रहेछ उहाँ, त्यही भएर पनि उहाँको क्यामेरा समाइदिनु भएको यहाँ
एकदम हो, एकदम एकदम एकदम।
हो। ल साथीहरू, यति बेला हाम्रो राजेश छिलिङ जसले चाहिँ यति बेला यो चौताराको
चलिरहेछ,
ट्रस चाहिँ यति बेला उहाँले वेल्डिङ गर्ने काम गरिराख्नु भएको छ।
हल्लियो हल्लियो पछाडि हल्लियो,
यो चौताराको चाहिँ नि
हल्लिरहेछ भने पछाडि दादा
यो फलामको काम उहाँले गरिराख्नु भएको छ भनेर भनौँ होइन, किनभने हामीसँगै क्यामेरा अन गरेर चाहिँ भिडियो खिच्नुहुने, फोटो खिच्नुहुने व्यक्ति आज तपाईँले यहाँ देखिरहनु भएको छ।
ट्रक हल्लिरहेछ भनेको।
उहाँलाई चाहिँ नि यति बेला वेल्डिङ गरिराखेको देख्दाखेरि बडो मलाई कस्तो कस्तो पनि लागिरहेको छ। आज राजेश छिलिङलाई चाहिँ कस्तो कस्तो लागेको छ कि छैन राजेश भाइ?
हजुर नमस्कार।
हिजोसम्म बराबरी मिडिया पर्सन, आज त एक स्टेप भाइ त बढ्यो त हौ फेरि।
के छ भाइ, भिडियो खिच्न नपाउँदाखेरि, यो काम गर्न पाउँदाखेरि अलि मजा लागेको छ कि अलिक हुन्छ नि कस्तो कस्तो लागिरहेको हुनसक्छ, नमजा लागेको हुनसक्छ?
भन्नुहोस् न। होइन होइन, यस्तो छ, मैले अघि बिहानै पनि मैले अलिक छोडै भनेको थिएँ होइन। एउटा आफूमा भएको कला र गला भन्ने चिज चाहिँ जीवनमा लुकाउनु हुन्न अरे,
हुँदैन।
भरसक्दो देखाउनै पर्छ भन्छन् होइन।
त्यसो त तपाईँले यो दार्चुलाको यो संरचना बन्दै गर्दाखेरि थप यो मिडिया क्षेत्रमा त तपाईँले योगदान गरि नै राख्नु भएको थियो, यो ठाउँमा पनि योगदान गर्ने तपाईँलाई मौका मिल्यो
म हो त्यो चाहिँ म चाहिँ भाग्यमानी सम्झिरहेको छु, किनकि हो किनकि यो काम भन्ने चिज होइन एउटा जिम्मेवारिता पनि हो होइन।
है। हो
आफूले लिइरहेको कुराले चाहिँ एउटा आज आएर यसरी यो जिम्मेवारिताले पुरा गर्नु पाउँदा अत्यन्तै खुसी पनि छु होइन।
हो हो हो।
किनकि दार्चुला जस्तो ठाउँमा एउटा भूमिका केही एउटा जिम्मेवारिता होइन लिइरहेको थिएँ भने आज चाहिँ प्रत्यक्ष एउटा जिम्मेवारितै पनि हो होइन। एउटा कामलाई केही गर्नुपर्छ भन्ने हिसाबले पनि अग्रज सरहरूले चाहिँ मलाई हिजैदेखि मलाई भन्नुभएको थियो होइन। अनि त्यही भएर पनि ठिकै छ।
भिडियो खिच्न नपाउँदाखेरि त तपाईँलाई त्यो दुःख त छैन नि?
छैन छैन, त्यस्तो छैन, छैन त्यस्तो दुःख छैन।
छैन?
हाम्रो रमिता मेमले चाहिँ उहाँ मिसले चाहिँ अहिले
रमिता, रमिला होइन है?
रमिता मिसले चाहिँ केही भिडियोहरू चाहिँ उहाँले गाइड गर्दै हुनुहुन्छ। अहिलेसम्म ठिकै छ भन्नुपर्छ, त्यस्तो खालको दुःखमन छैन छैन छैन, एकदम एकदम खुसी नै छ।
दुःखमन छैन, तपाईँ खुसी नै हुनुहुन्छ। के छ अहिले चाहिँ, के के बन्दैछ, के के बनाउँदैछौँ हामीले अहिले चाहिँ ठ्याक्कै भन्नु पऱ्यो भने?
अहिले
तपाईँ त अब यो क्षेत्रको मान्छे पनि हुनुहुँदो रहेछ अहिले चाहिँ।
अब यो क्षेत्रको भन्दा पनि अब त्यही सरहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ अब ठ्याक्कै नापजाप होइन इन्जिनियरिङको कामहरू चाहिँ उहाँहरूले आफैले गरिराख्नु भएको छ।
तपाईँको वेल्डिङ गर्ने काम मात्रै हुँदैछ, नापजाप धन्दैको छ अहिले।
मेरो चाहिँ ठ्याक्कै मैले चाहिँ टाँका मार्ने काम मात्रै भइरहेछ अहिले, त्यति नै भइरहेछ। अब भर्खरै हामीले बिहान एउटा चाहिँ यस्तै केही सामानहरू भनौँ सामग्रीहरू चाहिँ हामीले बनाइसकेको छौँ भने नर्मली अब खै के हो खै यसले यो के भन्छ भन्ने चाहिँ हाम्रो सरले पनि थाहा होला होइन।
नर्मली के बन्दैछ त ठ्याक्कै
ट्रस यो हामी अब यसलाई चाहिँ यहीँ भुइँमै सबै रेडी पारेर
विशेष उहाँले नै सोध्नुपर्छ। अरू चाहिँ
तल थपक्कै लगेर चाहिँ राख्ने हो।
थपक्क गरेर खम्बा मात्रै हुन्छ हो त, खम्बामा ठ्याक्कै गरेर चाहिँ अब यो चाहिँ फेरि आज फेरि भाइलाई थाहा छैन र हामी खानै नखाएको पनि यहाँ छौँ क्या।
ए खाना खानु भएको छैन?
किनभने अब यो खाना खानु तल झऱ्यो भने तपाईँ कम्तीमा पनि 1.5-2 घन्टा अलमल भइहाल्छ होइन।
खाना त खानु पर्यो नि त है।
यतै मगायो हामी चाउचाउहरू, चिसोहरू, के के फ्रुटहरू मगाएर खायौँ।
ए
किनकि यो अब एउटा हाम्रो अवसर पनि हो, हाम्रो राजेश भाइ होइन उहाँ त मिडिया पर्सन, अब सधैँ उहाँलाई होइन, उहाँलाई हामीले सधैँ भन्नु पनि होइन अलिक गाह्रो अप्ठ्यारो हो नि त, बिचरा उहाँको पनि आफ्नो पेसा हो होइन, हाम्रो आफ्नो चाहिँ व्यवसाय हो मिडिया कर्मीको हिसाबले।
हो, फेरि सधैँ दिन पनि सक्नुहुन्न फेरि यो समय फेरि है।
त्यही भएर आजको उहाँको आजको दिनलाई चाहिँ एकदम भरपुर सदुपयोग गरौँ भन्ने हिसाबले अनि एकदमै हामी लागि परेको छौँ यहाँ।
पारिपट्टि चाहिँ के भयो दाइ?
पारिपट्टि चाहिँ त्यहाँ खम्बा जाम भइसकेको छ, त्यसलाई सुक्नु दिने, त्यहाँ चाहिँ फेरि सामान्य खालको छ, यसो तेर्सो टिन लाउने एक पाटे मात्रै छ।
हजुर। ए ए एक पाटे।
यहाँ चाहिँ एकदमै डिजाइन गर्नु परेको छ र यहाँ अलिक मेरो पनि यहाँ तिरखिरी भइरहेछ।
यो धुरी धुरी देखिराखेको छ मैले यो। हजुर।
यहाँ हामी राजेश भाइ हामी सल्लाह गर्दै गर्दै
भने तपाईँले यो नापजाप गरिराख्नु भएको छ, यस्तो काम गर्नु भएको छ क्या हो तपाईँले? थियो कि क्या हो?
कामले त कामले सिकाएको हो, अब यो गर्नै परेपछि के गर्ने, बिहान देख्ने भएको छ होइन। अब यो बेला कहाँबाट ल्याउने होइन, अनि आफैले यहाँ अलिअलि जानेको कुराहरूलाई अझै थपथाप गर्दै यहाँ हामी एकअर्कामै पनि यहाँ सोधासोध गर्दै काम गरिरहेको छौँ।
इन्जिनियर साहबको पनि यहाँ छ आइडिया?
उहाँको पनि छ, अब उहाँले पनि होइन कसरी बनाउने भन्ने कुरा अलिक चिटिक्क पारेर बनाउनु पर्छ भन्ने खालकै छ हाम्रो उयो। उहाँ चाहिँ एकछिन खाना खान जानुभएको छ, आउनुहुन्छ अहिले फेरि।
ए ल हस्, धेरै धेरै धन्यवाद।
ल हेरौँ यो अब होइन भरे यो चिटिक्कै भयो भने चाहिँ भाइलाई फेरि फोन गरेर बोलाउँछु है, भिडियो बनाउनु ल, भिडियो गरेर चाहिँ
त्यति बेला हामी दक्षिणपट्टिको ओके ओके हो हो, दक्षिणपट्टिको जगमा बस्ने चौतारामाथिको यो ट्रस छ। यो ट्रस चाहिँ यति बेला धमाधम निर्माण गर्ने काम हुँदैछ। हामी सामान्यतया पनि देख्न सक्छौँ यो धुरीको हो, यो धुरी देख्दैछौँ। यो चाहिँ विशेष गरेर चाहिँ उत्तरपट्टिबाट दक्षिणपट्टि हेर्दाखेरि टक्कसँगले देखिने रहेछ। अनि अघि भन्दै हुनुहुन्थ्यो चिडी पनि बस्छ यहाँनिर, चिडी राखिन्छ भन्ने खालको कुरा, पाना अथवा चिडी है।
हो। यहाँ पाना बनाउनु
अनि अर्को यहाँ बनाइसक्नु भएको रहेछ अर्को चाहिँ। ल दर्शकबिन, यहाँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ अर्को यो धुरी पनि बनाइसक्नु भएको छ। यो चाहिँ खास यति बेला यो नक्सा निस्किसकेको छ। यो के हो भन्ने कुरा पनि सामान्यतः तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ।
खोइ छ त्यहाँ, त्यहाँ छ।
ए भाइलाई पनि यहाँ ए
यति बेला ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी
टाँका
टाँका नहान्नु क्या अहिले,
छिन छिनमा यति बेला हाम्रो राजेशजीले
ल
कामको आउटपुट झिकिराख्नु भएको छ।
टाँका हाल्नुपर्छ अनि लडाएर अनि ठिकै हुन्छ।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
भाइ राजु भाइ एकछिन भाइ, भरे अलिअलि बनाउनुपर्छ, यसमा हाल्नु टुच्चा हाल्नु भयो रेडी।
धेरै लामो भयो क्या धेरै लामो भयो क्या यो।
दाजु, सरको बारेमा के दुई शब्द होस्।
ए उहाँ चाहिँ अब पत्रकार मात्रै होइन रहेछ,
के भनेर के भन्दैछ फेरि? दुई शब्द भन्नु सकिहाल्यो त।
दुई शब्द त त्यही भन्नु।
हो त्यही दुई शब्द भन्नु
उहाँ चाहिँ पत्रकार मात्रै होइन रहेछ, उहाँ चाहिँ के अरे मेसिनरी कामको वेल्डिङको काम पनि गर्नुहुने रहेछ।
फेरि के लु भयो एकछिन बुझ्नु कि भाइ, अब यतापट्टि
र यस्तो कला र गला भन्छ नि, यो दुइटै जोडिएको मान्छे हुनुहुँदो रहेछ।
ल दर्शकबिन, यति बेला हामी दक्षिणपट्टिको जगमा छौँ भने दक्षिणपट्टिको जगको चौतारामा चाहिँ ट्रस राखिँदैछ। त्यो ट्रस भने चाहिँ यति बेला यहाँ पछाडि धमाधम बनिरहेको छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ ट्रसको यो चाहिँ नि संरचना निर्माण गर्ने काममा यो होल्डिङमा चाहिँ विशेष गरेर हाम्रो सञ्चारकर्मी राजेश छिलिङले यति बेला चाहिँ उहाँ खटिराख्नु भएको छ। उहाँ खटेर धमाधम यो संरचना निर्माण गरिराख्नु भएको छ। यति बेला भने चाहिँ हामी दार्चुलाको पुल निर्माण त गरि नै सकेका छौँ, तर अब भने चाहिँ यो पुललाई समुद्घाटन गर्नको निमित्त चाहिँ विभिन्न यहाँ चाहिँ त तयारहरू गर्नुपर्नेछ। साना साना कामहरू छन्, ती कामहरू चाहिँ हामी अल्झिएका छौँ साथीहरू। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
गाउँमा चाहिँ डाँडा भाटा भन्छ, डाँडा भाटा सकिन लागेको छ अब।
बलि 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 भन्छ, बलि।
हजुर के भन्छ अरे दाजु? बलि?
लु एकछिन
यहाँ कस्तो खाइरहेको।
ल यति बेला यसलाई चाहिँ उठाउने काम ओहो।
यो यस्तो
ल हेर्नु साथीहरू, हेर्दा हेर्दै यति बेला यो दक्षिणपट्टिको चौताराको ट्रस पनि निर्माण भइगएको छ। हेर्नुहोस् है साथीहरू।
बाङ्ग्रे भयो नि ठुलो।
यो त यहाँसम्म आउँछ होइन, त्यही त अलिकति चुचो धेरै निक्लोस् भने क्या राम्रो देखिन्छ नि। यो
अह होइन, तपाईँहरू कता लाग्नुभएको?
हामी चाहिँ फर्क्यौँ दाजु।
होइन तपाईँहरू फर्किनु भएको? किन यति छिटै?
खासमा चाहिँ यो उद्घाटनसम्मको लागि नै भनेर आएको, अनि अलिकति इमर्जेन्सी त्यस्तै पऱ्यो,
हजुर हजुर नमस्ते हजुर।
लौ
त्यही भएर।
होइन, के पर्यो त्यस्तो?
होइन, चारजना टोली आउनु भएको थियो, चारजना हिँड्नुभयो।
इमर्जेन्सी पर्यो।
खासमा चाहिँ समस्या मेरो मात्रै थियो, म मात्रै फर्किने भनेको।
तपाईँहरू भेटेन है। त्यही भएर
हाम्रो टिम फेरि सँगै नै जाने नछोड्ने भन्नुभयो,
ए ल ल ल
हजुर।
अनि सँगै नै हामी अहिले फर्किँदैछौँ।
ल हामी
हजुर,
ए
खाना खानुभयो?
त्यो भनेको आजै त्यहाँ जानुपर्ने
छैन।
छैन, अब खाना खाएरै हो नि तपाईँहरू त?
हो, त्यो भएर।
खाना खाएर निस्केको।
ओहो ल, कति 3 दिन हो?
मेरो आउँदा आउँदै स्वास्थ्यमा अलिकति गाह्रो थियो, अनि झन् बढी भएर त्यही भएर पनि, अनि सँगसँगै घरमा आमा बिरामी हुनुभएछ कि,
ल अब यता आउनु भएपछि भेटौँला नि हामी है।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ म सिधै अब यहाँबाट धरान गोपा
ल हुन्छ हुन्छ।
ए ओहो
जाँदैछु, त्यही भएर उद्घाटनसम्म बस्ने।
ए आमा बिरामी हुनुहुन्छ है।
त्यही भएर नत्र चाहिँ उद्घाटनसम्म नै बस्ने भनेर प्लान गरेर आएको हामी चाहिँ, त्यही भएर फर्किँदैछौँ, पछि भेटौँला।
ए हजुर, ओहो त्यही त। यो 2-3 दिनको बसाइ कस्तो रह्यो त? श्रमदान कस्तो भयो? पुल बनिसक्यो, कस्तो लाग्यो?
2-3 दिनको बसाइ एकदम राम्रो, सबैजना मिलनसार हुनुहुन्छ, सबै मिलेर नै हामी काम गऱ्यौँ। त्यति धेरै काम गर्न चाहिँ सकिएन मैले, हाम्रो टिमबाट चाहिँ थुप्रै काम गर्नुभयो। 2 दिन भए पनि, 2 दिन आधा भनौँ न, आज पनि हामी 12 बजीसम्म काम गरेको।
हजुर
अनि मेरो चाहिँ पहिला पनि त्यस्तै भएको थियो कि, यहाँ चाहिँ नजुरेको क्या मलाई।
त्यही त,
पहिला नि काम 10-15 दिनको टाइम लिएर आउँदाखेरि एक दिन मात्रै बसेर फर्किनु परेको थियो, अनि अहिले पनि टाइम त हामीले एक हप्ता 10 दिनको लिएर आएको हो, अनि त्यो पनि अब भएन, ठिकै छ, केही छैन। अब सबैलाई भनेको छु, फेरि पनि सुम्निमा पारुहाङ श्रमदानमा जोडिन्छु। हाम्रो टिम सबैजना, हामी अब को को भ्याउनुहुन्छ, अनि म चाहिँ जान्छु उता, त्यतिखेर चाहिँ अलिक ढुक्कैसँगले गर्ने हिसाबले
धरानमा जोडिने हो फेरि। हजुर ओके, हुन्छ
हस्
जान्छु भनेको छु।
हस्। ल बोल सर।
सुदूरपश्चिमबाट सुदूर पूर्व अब।
हजुर हजुर,
ल ल, thank you so much.
हस् ल,
केही भनिदिनुहोस् अब 2 दिन 3 दिनको बसाइ कस्तो रह्यो?
ल आमाको शीघ्र स्वास्थ्य लाभको कामना है त,
होइन,
हस्, धन्यवाद।
स्वास्थ्य लाभको कामना।
हजुर
दुई दिनको बसाइ एकदम अब राम्रो भयो। जुन अझ जति हामी यहाँ बसेर गर्नुपर्ने थियो त्यति अब समयको कारणले गर्दाखेरि अब गर्न भ्याइएन होइन, अलिकति दुःख चाहिँ लागेको छ।
आमालाई बाटो उपलब्ध होस्।
हजुर
तैपनि एउटा चाहिँ के हो भने यहाँसम्म आएर 2 दिन भए पनि श्रमदान गर्ने एउटा चाहिँ मौका पायो।
हजुर
यो भनेको एउटा इतिहास हो होइन, यो भनेको एउटा पुण्यको काम पनि हो। त्यो हुनाले एकदम हामी त खुसी छौँ। मात्रै अलिकति दुःख चाहिँ के हो भने यो अब सकिन त मेन कामहरू त सकिसकेको छ, तैपनि अझ उद्घाटन पछि मात्रै जान पाएको भए अझ एकदम रमाइलो हुन्थ्यो होइन। त्यो हुनाले गर्दाखेरि तैपनि हामी एउटा कामले गर्दाखेरि हामी फर्किँदैछौँ।
पब्लिक पार्टिसिपेन्ट भन्ने डेभलपमेन्ट वर्क त्यसमा गरिन्थ्यो।
हजुर
अनि सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो, मैले डोको कहिले बोक्थेन कि, मलाई बुवाले गाडी गरेर चाहिँ त्यो मल बोक्नु बेलामा मल बोकेँ, मान्छेलाई पैसा दिनुपर्छ, आफै बोक्यो भने पैसा पर्दैन भन्नुहुन्थ्यो। म बोक्दै बोक्थेन, म खुत्तै भागेर जान्थेँ कि।
घरमा।
घरमा चाहिँ गर्दै गर्थेन, तर यहाँ चाहिँ गर्न मन लाग्यो। माहौल त्यस किसिमको भयो नि त।
हो
अब श्रम संस्कृति हाम्रो हर्कपातको सिद्धान्त नै यो रहेछ कि, जबरजस्ती होइन कि, रहरले कि, करले पनि होइन कि, रहरले खुसीले काम गर्न मन लाग्ने त्यो किसिमको इन्भाइरोमेन्ट आफै क्रिएट हुने के। अब सबैजना डोको बोकिरह, सबैजना काम गरेर घाममा, म चाहिँ के अल्छी गरेर शीतलमा लुकेर बस्नु है, लाजै लाग्ने कि, अनि गएर काम गर्न मन लाग्ने, यो रहेछ कि हर्कपात भनेको चाहिँ। देखिए खुसी लाग्यो। अब हामी जाँदैछौँ, दुःख पनि लाग्यो फेरि, सबै चिन्जानु भयो साथीहरू है, सबै पूर्वको कता कता सबै चिन्जानु, सबै नम्बर लियो। अनि जाने बेलामा बेकार जानु पऱ्यो जस्तो, अझै बस्न पाए हुन्थ्यो जस्तो फिल भइरहेछ, त्यति हो।
हजुर ओहो है, त्यही त।
दुईजना चाहिँ एकदमै के अहिलेसम्म केही पनि नगर्नु भएको, हर्कबादले चाहिँ उहाँहरूलाई एकदम के भन्छ नि, चोखो प्योर श्रमदाता, अहिलेसम्म कुनै पनि यस्तो श्रमदान नगर्नु भएको, अब घरमा श्रमहरू पनि नगर्नु भएको होइन।
हजुर ओहो
उहाँ हाम्रो हेटौडाको अहिले प्रदेश सदस्य हुनुहुन्छ मनिष भाइ, उहाँ चाहिँ श्रम संस्कृतिमा जोड्नु भएपछि उहाँले बिचरा साबेल समाउनै जान्नुहुन्थेन कि, अहिले के चाहिँ काम होला कि उहाँले नजान्ने त्यस्तो भइसक्नु भएको छ।
हजुर ए हजुर बनाइसक्नुभयो।
हामी चाहिँ अहिले एकदमै टिममा छौँ। अब चितवनमा हाम्रो गणेश भाइ हुनुहुन्छ, काभ्रेबाट हिरा दाई आउनु भएको छ।
हजुर हजुर,
हाम्रो चाहिँ एउटा बागमती प्रदेशमा एकदमै राम्रो टिम बनिरहेको छ।
प्रदेश कमिटी नै पो आउनु भएको रहेछ प्रतिनिधित्व गरेर होइन?
त्यस्तै भयो। जे होस् एकदमै के यस्तो अब सानोदेखि एउटा दुःख भन्ने नै केही थाहा नभएको भाइहरू होइन, यसरी हर्कबादले श्रमदानमा जोडेर ल्याउँदाखेरि चाहिँ यति धेरै खुसी लाग्यो। अब छोडेर जान मन थिएन, बाध्यता त्यस्तै पर्यो। अब फेरि पछि कुनै ठाउँमा चाहिँ शिलान्यासदेखि उद्घाटनसम्म बस्न मन छ।
हुन्छ,
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। ल ल है त।
यात्रा है त
मन्दिरा मोक्तान केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको चाहिँ नि आमा बिरामी भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँ चाहिँ नि यति बेला यहाँबाट छिट्टै जानुपर्ने अवस्था आयो भन्ने खालको कुरा छ। उहाँको टिम यति बेला जहाँ फर्किँदै हुनुहुन्छ है त।